हेलो नमस्ते सेवारो साथीहरू, तपाईँ सबै सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। स्वागत छ तपाईँहरू सबैलाई मेरो आजको नयाँ भिडियोमा।
नगिन दाईको बर्थडे रहेछ। नगिन दाईको लागि चाहिँ सरप्राइज लिएर जाँदैछौँ हामी। साह्रै गर्मी भयो, त्यही भएर एकछिन गाडीबाट उत्रेर यहाँ चिसो खाँदैछौँ। अब यहाँबाट लाग्ने दाईकोतिर। फुल अमुल। हामी सिटीमा जाँदैछौँ।
बरगाछी।
बरगाछी चोक जाँदैछौँ हामी सिटीमा। यो चाहिँ उर्लाबारीको चोक हो। अब यहाँबाट चाहिँ हामी बरगाछी जाँदैछौँ।
घामले पिरिमिरी भयो कि क्या भन्नु।
हामी आइपुग्यौँ दादा भाउजूको घरमा।
फेरि साह्रै छैन क्या हो?
घरमा खोइ कहाँ छ?
मान्छेहरू छैन नि क्या हो?
यहाँ चाहिँ हामीले दाईको लागि सरप्राइज केक ल्याइदिएको। दाई चाहिँ केक काट्नु मान्नुहुन्न रहेछ, तर हामीले चाहिँ अब आज केक कटाइदिने भयौँ।
ल,
Happy birthday to you. Happy birthday to you.
Happy
Happy birthday to you.
Thank you so much, everybody.
उताल्दै त ऊ पो भन्छ राम्रै उसको।
म भन्नु हुँदैन?
तिमी कहाँ भन्ने?
त्यो त फर्स्ट चोटि मलाई के थाहा हुँदैन।
लु केक काट्नु दादा।
केक काट्नु पुरै वरपर काट न केटा।
होइन, साँच्चै दाइले केकै काट्नु थिएन भाउजू।
कसम।
फर्स्ट टाइम एनिभर्सरीमा एउटा केक काटेको, त्यहाँदेखि मान्नु पर्यो नि।
लु भाउजूलाई खिलाउनु पहिले, ए दादालाई खिलाउनु भाउजू।
उसलाई चाहिँ। खै लु, अब बुढो भएपछि मलाई ह्याप्पी बर्थडे टु you भन्नु मलाई साह्रै लाज लाग्छ भन्थ्यो। तिमी ह्याप्पी बर्थडे, लु ह्याप्पी बर्थडे डियर कान्छो।
ल ल।
केक काटिसके पछाडि चाहिँ हामी एकछिन बाहिर घुम्नुको लागि निस्क्यौँ। घुम्नु जाँदा चाहिँ हामी दमकको भ्यू टावर पुग्यौँ। यहाँ चाहिँ भित्र पस्नु दिँदैन रहेछ, त्यही भएर हामीले चाहिँ एकैछिन पसेर यसो फोटोहरू खिच्यौँ अनि त्यस पछाडि बाहिरबाट फोटो खिच्यौँ।
हामी चाहिँ यहाँ बाहिर पनि आएर फेरि फोटो खिच्दैछौँ। यहाँबाट पनि मजाले भ्यूहरू मजाले देखिन्छ, त्यही भएर यहाँ बाहिर आएर खिचेको। भित्र त्यति दिँदैन रहेछ, अहिले भर्खर बन्दैछ, त्यही भएर भित्र पस्नु दिँदैनन्। अनि र पनि एउटा दुइटा फोटो खिच्यौँ अनि यहाँ बाहिर आएर खिचेको हामीले।
त्यस पछाडि पुग्यौँ हामी सहारा नेपालले बनाएको कलोनीतिर। एकदमै राम्रो, कति शानदार, वाउ, यस्तो राम्रो थियो त्यो ठाउँ है, मनै एकदम लोभाउने, एकदम मजाको। अनि त्यहाँनिर एकछिन त्यहाँ अङ्कलसँग हामीले कुराकानी गऱ्यौँ।
यो चाहिँ कसरी के किनेर बस्नुपर्ने अङ्कल कि कस्तो हो?
किनेर।
किनेर हो? ए, कति पर्दो रहेछ एउटा यो एक घर लिँदा चाहिँ?
एक घर लिँदा पहिला चाहिँ अब सुरुमा चाहिँ 42 लाखदेखि 53 लाख हो।
हजुर।
घरै सुद्धा होइन?
घरै सुद्धा। अब त्यहाँदेखि चाहिँ बढ्दैछ नि त।
ए,
त्यो ब्याज त दैनिकी ब्याज तिरिरहेको छ नि त।
कति धुर माटोमा छ?
त भने त मैले 8 धुरदेखि 13 धुर।
8 धुरदेखि।
8 धुरदेखि 13 धुरसम्मको घर एकदमै राम्रो, सबै घर एउटै तरिकाको जस्तो रहेछ। यसरी यहाँ गेट रहेछ अनि यहाँभित्रबाट चाहिँ सबै कलोनीहरू बनेको रहेछ।
जम्मा 5 कोठा।
पाँचवटा कोठा छ यसमा चाहिँ। सानो परिवारलाई चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले बनेको रहेछ।
अन्तिममा पुग्यौँ हामी झापाको काशी गार्डन। काशी गार्डनमा हामीले खाजापूजा खायौँ अनि लाग्यौँ घरतिर। हस् त साथीहरू, धेरैभन्दा धेरै माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि आजको लागि यति नै। हस् त, बाई।